जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले मनसुन बाहिरिने क्रममा पुगेको जानकारी दिनुभएको छ। उहाँले सडक क्षति र पहिरो जोखिम भने अझै कायम रहेको बताउनुभयो। आइतबार सञ्चारकर्मीसँगको कुराकानीमा विपद विज्ञ उप्रेतीले मनसुन बाहिरिने बेलामा पूर्वी नेपालमा भएको असामान्य भारी वर्षाले सडक र नदी प्रणालीमा व्यापक क्षति पुर्याएको उल्लेख गर्नुभयो। पछिल्ला वर्षातका कारण धेरै सडक भत्किएको, कतिपय राजमार्गमा चिरा परेकाले पहिरोको जोखिम अझै कायम रहेको उहाँको भनाइ छ।
अहिलेको जुन वर्षा भयो, यो मनसुन बाहिरिने बेलाको चाहिँ ठुलो वर्षा, भारी वर्षा पूर्वी नेपालमा, त्यो वर्षाले धेरै सडकमा क्षति गरेको छ। धेरै नदी सिस्टममा बाढीको खतरा तह पार गरेको अवस्था थियो। यद्यपि चाहिँ अहिले जहाँबाट यो वर्षा बढी एक्टिभ थियो, काठमाडौँ उपत्यका लगायत वरिपरिको क्षेत्रमा वर्षा चाहिँ कम भएको अवस्था छ। कम हुँदै गर्दाखेरि र काठमाडौँबाट त धेरै ठाउँबाट बाहिरिसकेको अवस्था हुनाले बिस्तारै नदीको सतह पनि घट्दै गएको अवस्था छ। तर यसको प्रभाव चाहिँ कतिपय कुरामा पहिरोको प्रभाव चाहिँ जब पानी परिसकेपछि घाम लागेपछि पनि पहिरोको प्रभाव देखिने हुनाले राजमार्गहरूमा अझै पनि जोखिम छ। राजमार्गको जोखिम र कतिपय ठाउँमा चाहिँ सडक भत्केको, सडकमा चिरा परेको हुन्छ, त्यो चिराबाट नै थाहा नपाइने गरी चाहिँ यदि बसको ठुलो लोड चाहिँ त्यसमा गयो भनेपछि त्यो पनि जोखिम कायमै हुने हुनाले सडक क्षेत्रमा चाहिँ यसको जोखिम अझै पनि कायम छ। पर्टिकुलरली पहिरोको जोखिम र पहिरोको क्र्याक जुन भएको हुन्छ त्यसको जोखिम र सडक धेरै ठाउँमा भत्केको अवस्था छ, त्यसलाई पनि चाहिँ अब त्यो रिकभर नहुन्जेलसम्मको लागि त्यहाँ पनि जोखिमहरू हुनसक्छ। यी जोखिमलाई मध्यनजर गर्दै चाहिँ हामीले सवारी साधनहरूलाई चलाउनु पर्ने एउटा चाहिँ चुनौती, एउटा अवस्था छ भनेपछि हवाई उड्डानको सन्दर्भमा आजदेखि हवाई उड्डान चाहिँ सुचारू हुने देखिन्छ। किन भन्दाखेरि यो मौसमी सिस्टम बिस्तारै पूर्वतिर लागेर आज साँझबाट चाहिँ बाहिरिने हुनाले पश्चिम नेपालमा चाहिँ यसको खासै प्रभाव चाहिँ परेन र आज पर्ने अवस्था पनि छैन। यद्यपि केही चाहिँ नयाँ सिस्टम पश्चिमी वायुको प्रभावले पश्चिम नेपालमा, त्यसमा पनि सुदूरपश्चिममा भोलि र पर्सि सामान्य प्रभाव देखिन सक्छ, तर त्यो ठुलो प्रभाव देखिने अवस्था छैन। यो पनि मैले क्लियर गर्न चाहे। अब पूर्व सूचनाको महत्त्व यसपालि एकदमै देखियो।